That the following points are collinear, जसमा 1 2 4 5 र 8 9 गरी तीनवटा कोअर्डिनेट छ। अब यसलाई कसरी गर्ने भन्दाखेरि यो जुन पोइन्टहरू छ नि यो चाहिँ सिरियली छ है, भनेको जस्तै म एउटा स्ट्रेट लाइन बनाइदिरहेको छु जसमा यो पोइन्टलाई म सपोज गरिदिउँ कि ए पोइन्ट छ, ए जसको कोअर्डिनेट 1 2 एज्युम गरेको छु है मैले यहाँनिर यो ए भनेर। अनि अर्को यो पोइन्ट मानौँ यो बी पोइन्ट छ जसको कोअर्डिनेट छ 4 5 र यो सी पोइन्ट जसको चाहिँ 8 9। जसरी यो दिएको छ त्यसै गरी लेख्नुपर्छ है, यसलाई चाहिँ अल्टर नगर्नु होला। अब यसमा चाहिँ हाम्रो यो एबीको डिस्टान्स अनि बीसीको डिस्टान्स, यो दुइटैको डिस्टान्सलाई जोड्दा होलको डिस्टान्स भनेको एसीको डिस्टान्ससँग इक्वल छ भने यिनीहरू चाहिँ कोलिनियर हुन्छ भन्यो, ठिक छ। अब यसको लागि हामी 4 डिस्टान्स निकालिदिन्छौँ 4 एबीको लागि। अब यहाँनिर एबीको डिस्टान्स निकाल्दा x1 भनेको 1 अनि y1 भनेको 2 अनि x2 भनेको 4 अनि y2 भनेको 5, भनेपछि d equals root under x2 minus x1 whole square plus y2 minus y1 whole square हुन्छ। और d equals, d भन्नाले यहाँ नाम एबी छ ल, एबी अनि x2 कति छ 4 माइनस x1 1 अनि y2 5 minus यो 2 whole square, और AB equals 3 square plus 3 square और AB equals 9 plus 9 और AB equals root 18। अब रुट 18 भनेको यो कति हुन्छ यहाँनिर चाहिँ 3 रुट 2 युनिट्स भनेर लेख्नु है, ठिक छ। त्यसै गरी अब 4 BC, अब BC को पनि गर्दाखेरि यसै गरी छ, ठिक छ। म चाहिँ यहाँ डाइरेक्ट लेखिदिन्छु है त अहिलेलाई, root under x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। यो भयो x1 y1 x2 y2। त x2 कति छ 8 अनि y के अरे x1 4 अनि y2 कति छ 9। ल मैले यहाँनिर लेखेँ 4 स्क्वायर प्लस 4 स्क्वायर गर्दाखेरि 16 प्लस 16 गर्दा रुट 32 अनि यो भनेको 4 रुट 2 युनिट्स, ठिक छ। अनि 4 AC, अब AC को लागि पनि गर्दाखेरि root under x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। अब x2 कति छ, x2 भनेको हाम्रो हेरौँ है x1 y1 x2 y2, त 8 minus 1 whole square plus 9 minus 2 whole square गर्दाखेरि 7 स्क्वायर प्लस 7 स्क्वायर, त यो भयो 49 प्लस 49 रुट अन्डर 98 भनेको 7 रुट 2 युनिट्स। अब यो कसरी आएछ म त्यो पनि बुझाइदिन्छु। अब यसपछिको म यहाँ गरिदिरहेको छु नाउ. अब हेर्नु त यो AB plus BC equals AC आउँछ कि आउँदैन? एबीको छ 3 रुट 2 अनि बिसीको छ 4 रुट 2 अनि यतापट्टि छ 7 रुट 2। अब हेर्नु त यहाँ पनि रुट 2 यहाँ पनि रुट 2 भने यो र यो एड गर्ने क्या, therefore 7 root 2 equals 7 root 2, so they are collinear, they are collinear भयो। अब यो कसरी निकाल्नु भएको यो चाहिँ बुझ्नु भएन होला है। यहाँनिर चाहिँ म एउटाको गरिदिन्छु। यहाँनिर चाहिँ हेरौँ त यो रुट 98 छ नि, ल म यहाँ रफ भनेर यहाँ बुझाउनलाई मात्रै 98 को छ भने 2 अनि यो 49 यो 7 7 यो पेयरमा छ नि, जुन पेयरमा आउँछ त्यसलाई बाहिर निकाल्ने, जुन अनपेयर छ त्यो चाहिँ भित्रै राख्ने, ठिक छ। हेरौँ त यो पेयरमा थियो त बाहिर अनि यो अनपेयर भित्र।